चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक हुने समयतिर बैंकहरुको बिगमर्जरको विषयले निकै चर्चा पाएको थियो। तर त्यस समयमा बिग मर्जरमा जान बैंकहरुलाई दबाब दिँदा शेयर बजारमा अत्याधिक वृद्धि हुन सक्ने, अर्थतन्त्रका अन्य सूचकहरू प्रभावित हुन सक्ने लगायतका सम्भावना देखाउँदै अर्थमन्त्री डा. युवराज खतिवडाले बैंकहरुको मर्जर अनिवार्य नभएर स्वैच्छिक हुनुपर्ने धारणा राखेका थिए। तर पछिल्लो समय बैंकहरुको संख्या धेरै हुँदा निक्षेपमा अस्वस्थ प्रतिस्पर्धा भएपछि ब्याजदर बढ्न गई उत्पादनमूलक क्षेत्र समेत प्रभावित भएको छ। यसले गर्दा स्वयं अर्थमन्त्री नै आलोचित हुनु परेको छ। त्यसैले फेरि अहिले अर्थमन्त्री आफैले बैंकहरुको मर्जर आवश्यक भएको बताएका छन्।
बैंकको सङ्ख्याहरू 28 भए, अब भनौँ नभनौँ यही सङ्ख्या धेरै भयो भन्ने आम धारणा छ। यति धेरै बैंक वित्तीय संस्थाको सङ्ख्या मर्जरपछि घट्दा पनि 28वटा बिचको प्रतिस्पर्धा हेर्दा कहिलेकाहीँ मलाई आफैलाई पनि लाग्छ 8-10वटा या 20वटा मात्रै भइदिएको भए अझ कटथ्रोट कम्पिटिसन हुने थिएन कि, प्रतिस्पर्धा त हुन्थ्यो, अस्वस्थ प्रतिस्पर्धा चाहिँ हुने थिएन कि भन्ने कहिलेकाहीँ मलाई पनि लाग्छ।
नेपालको अर्थतन्त्रको आकार करिब 31 खर्बको छ। बैंक तथा वित्तीय क्षेत्रमा निक्षेपको आकार 31 खर्बभन्दा माथि छ। बैंकहरूको कर्जा लगानी पनि 26 खर्बभन्दा माथि छ। तर बैंकको कर्जा लगानी उत्पादनमूलक क्षेत्रमा निकै कम रहेकाले अर्थतन्त्रको आकार बढ्न सकेको छैन। यसले गर्दा बैंकहरूबीच निक्षेप तानातानको अवस्था सिर्जना भएको छ, जसको असर ब्याज दरमा परेको छ। ब्याजदरको प्रभाव उद्योग व्यवसायमा परेको छ। त्यसैले पनि अर्थमन्त्री खतिवडाले बिग मर्जरको कुरा उठाएको हुन सक्छ। त्यसैले फेरि एकपटक अर्थ बजारमा बिग मर्जरका सम्बन्धमा चर्चा बढेको छ।